105 मा अब मात्रै घर नक्सा पास गर्ने कुरा छ। सडकले के अरे भोलि के हो भने 105 नै खाली गर्ने हो भने पहिलो मेरो घर काट्छु, पहिला घर के अरे काट्छु, अगाडिको दुईटा कोठा जान्छ, त्यसमा मलाई कुनै चिन्ता छैन, र अरूको पनि काट्छु। यसलाई चाहिँ रोक्नुपर्छ, यो के अरे सहर बदनाम भइरहेछ मैले भनेर भने हो।
त्यही त अहिले केही नियन्त्रण भएको पाउनुभयो
केही बदमासहरूले अब सुन्दैछु, छापा मारो प्रहरीहरूले पक्राउ परे दुई चार जोडी कहाँ के इत्यादि। यसलाई के अरे कडाइ गर्नुपर्छ, सशक्त ढङ्गले प्रहरी प्रशासनले अगाडि बढाउनुपर्छ। आकर्मक के हो, हिजो के अरे गन बोकेर हिँडेका थिएँ कि, हिजो खुकुरी बोकेर हिँडेका थिएँ कि, हिजो भाला बोकेर हिँडेका थिएँ कि?
होइन तपाईँको शैलीमा?
शैलीमा के थियो? शैलीमा र अहिले के अरे कुनै तात्विक अन्तर आएको छैन, केही अन्तर आएको छैन। मेरो शैली स्वभाव यस्तै हो। कुनै डेभलपरले, कुनै आपूर्तिकर्ताले कसैले पनि कमिसन खुवाउने दुस्साहस गर्दैन। मैले भनेको छु, कमिसन किन खुवाउने भन्दाखेरि कम गुणस्तरको सामान सप्लाई गर्ने, क्वालिटीमा लटरपटर गर्ने, क्वान्टिटीमा लटरपटर गर्ने, यो सबै कुरा केही चल्नेवाला छैन। यो कहिलेकाहीँ के हो भने छोरी कुटेर बुहारी तर्साउनु पर्ने हुन्छ। कोही कोही के अरे गलत गर्न थालेको थियो भने पनि अब मेयरले छाड्नेवाला छैन भनेर तर्साउनको लागि पनि त्यसो गर्नुपर्ने हुन्छ। मान्छेको मनै त हो, कहिलेकाहीँ के अरे लोभिहाल्छन्। कतिपय के अरे मन्त्रीहरू भ्रष्टाचारमा लिप्त भइसकेका छन्। आवश्यक पर्यो भने नाम बताउँछु समय आएपछि, अहिले भन्न मिल्दैन।
त्यो नाम जस अहिले भन्न मिल्दैन।
सबै के अरे सत्य तथ्य प्रमाण आएपछि यी मान्छे भ्रष्ट हुन् भनेर सार्वजनिक उद्घोष नै गर्छु। यो संसदहरूलाई यो पजेरो सुविधा लिँदाखेरि प्राडो भनेको थिएँ, आज के छ भने स्थानीय जनप्रतिनिधिहरूलाई मेयर होइन डोजर भन्न थालिरहेछन्। भ्रष्टाचार विरोधी अभियानको कारणले गर्दाखेरि लोभी पापीहरूको स्वार्थमा चोट पुग्ने हुँदाखेरि लोभी पापीहरू सङ्गठित छन्। जति नै सङ्गठित भए पनि, जति नै चक्रव्यूहको रचना गरे पनि यो चक्रव्यूहलाई तोडेर हामी अगाडि बढ्नेछौँ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। आज हामी यति बेला इटहरी उपमहानगरपालिकामा छौँ र मेयर द्वारिकालाल चौधरीसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। विशेष गरेर उहाँले चाल्नुभएको भ्रष्टाचार विरुद्धको अभियानले गर्दा पनि उहाँ देश विदेशमा एकदमै लोकप्रियता कमाउनु भएको थियो र यो बिचमा यति बेला गुमनाम जस्तै हुनुभएको छ। उहाँसँग हामी यो विषयमा अनि अन्य उहाँको यो भ्रष्टाचार विरुद्धको अभियान कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ मेयरजी उहाँलाई।
धन्यवाद।
मैले कार्यक्रमको सुरुवातमै जोड्न चाहे, तपाईँको भ्रष्टाचार विरुद्धको अभियान के भइरहेको छ?
अब यस्तो छ, यो अभियान जारी छ। हामीले मूलत हाम्रो आफ्नै इटहरी उपमहानगरपालिकाको कार्यालयमा अब के अरे अनेकौँ खालको यो विगतमा जनप्रतिनिधि नहुँदाखेरि अनियमितता लगायतका कुराहरू सार्वजनिक भएका छन्। अनेकौँ स्वार्थ जोडिएका छन् मान्छेहरूको। त्यसले गर्दाखेरि यो भ्रष्टाचार निर्मूल गर्ने अभियान यो त्यति सजिलो छैन। भ्रष्टाचारीहरू सङ्गठित छन्, उनीहरू मोर्चाबन्दी गरेका छन्। यो बाहिर सतहमा देखिँदैन, तर के हो भने भ्रष्टाचार विरोधी अभियानको कारणले गर्दाखेरि लोभी पापीहरूको स्वार्थमा चोट पुग्ने हुँदाखेरि लोभी पापीहरू सङ्गठित छन्। जति नै सङ्गठित भए पनि, जति नै चक्रव्यूहको रचना गरे पनि यो चक्रव्यूहलाई तोडेर हामी अगाडि बढ्नेछौँ। अधिकांश मान्छेहरू हरेक के अरे यो कार्यालयमा यो के अरे भ्रष्टाचार नहोस् भन्न चाहिरहेका छन्। आज भ्रष्टाचार हाम्रो मुलुककै एउटा महारोग जस्तो के अरे भएको छ, यो के अरे क्यान्सर जस्तो भएको छ। त्यसकारण यो भ्रष्टाचारबाट उन्मुक्ति दिलाउनु एउटा नागरिकको हिसाबले हाम्रो कर्तव्य हो। अझ म निर्वाचित जनप्रतिनिधि इटहरी उपमहानगरपालिकाको मेयर भएको कारणले गर्दाखेरि हामीले नेतृत्व गरिरहेको इटहरी उपमहानगरपालिकालाई पहिलो के अरे हामीले भ्रष्टाचार मुक्त थलो बनाउनुपर्छ। सुशासनभित्रको यो पहिलो नम्बरको कुरा हो। भ्रष्टाचार मुक्त प्रशासन, ढिला सुस्ती मुक्त प्रशासन, पारदर्शिता, जवाफदेहिता, यो के अरे समावेशी सहभागिता, यी लगायतका कुराहरू सुशासनका महत्त्वपूर्ण पक्ष हुन्। यसमा हामी दृढ सङ्कल्पित छौँ।
जस्तो तपाईँ अन्य छिमेकी नगरपालिकाहरूमा पनि यो अभियानलाई लिएर होइन सार्वजनिक कार्यक्रमहरूमा सहभागिता जनाइराख्नु भएको छ, त्यो चाहिँ के पाउनुहुन्छ? त्यहाँ पनि एक किसिमको यो अभियानलाई, तपाईँको अभियानलाई साथ दिएर बोलाएको हो कि अब चाहिँ यो भ्रष्टाचार विरुद्ध सबैजना लाग्नुपर्छ भन्ने एउटा यो हुन्छ नि जनचेतना पनि भएर हो कि के पाउनुहुन्छ तपाईँले चाहिँ?
अब सुन्नुहोस्, म पार्टीको जिम्मेवारीको हिसाबले पूर्व नेकपा एमाले सुनसरीको जिल्ला अध्यक्ष भइसकेको मान्छे हुँ र अहिले म नेपाल कम्युनिस्ट पार्टीको प्रदेश कमिटीको सदस्य हुँ। त्यसकारण हिजोको लिगेसीको कारणले पनि हिजोका पूर्व एमालेको तर्फबाट अधिकांश स्थानीय तहमा मेयर, उपमेयर र वडा अध्यक्षहरू अनि नगरसभाका सदस्यहरू निर्वाचित भएका छन्। त्यसकारण के हो भने अन्य तहमा पनि यदि त्यहाँ भ्रष्टाचार छ भने त्यो भ्रष्टाचार हाम्रो जनप्रतिनिधिसँग जोडिन्छ, हाम्रो पार्टीबाट निर्वाचित जनप्रतिनिधिसँग जोडिन्छ र त्यो जोडिएपछि हाम्रो पार्टीसँग जोडिन्छ। त्यसो भएको हुँदाखेरि अन्य स्थानीय तहमा पनि सुशासन होस्, भ्रष्टाचार मुक्त होस्, भ्रष्टाचार नहोस् भन्ने हाम्रो चाहना हो। मैले ती सबै साथीहरूलाई सचेत गराइरहेको छु। अहिले कतिपय स्थानीय तहमा जनप्रतिनिधि र कर्मचारीको मिलेमतोमा अनियमितता भइरहेको कुरा सुनिरहेको छु। त्यसकारण यो कुरा कुनै पनि हिसाबमा सही हुन्न। अब एउटा दृष्टान्तकै लागि पनि आज जनप्रतिनिधि साथीहरू डोजर आफै किन्ने, ठेक्का आफै लिने खालका कामहरू भइरहेको छन्। यसबाट आर्थिक अनियमितता त भइरहेकै छ र बिना सोची विचारी जथाभावी डोजर प्रयोग गर्ने हुँदाखेरि हाम्रो वन वातावरण, खोला नाला, पर्यावरणमा समेत के छ भने यसको दूरगामी असर परिरहेको छ। हिजो यो संसदहरूलाई यो पजेरो सुविधा लिँदाखेरि प्राडो भनेका थिए, आज के छ भने स्थानीय जनप्रतिनिधिहरूलाई मेयर होइन डोजर भन्न थालिरहेछन्। त्यसकारण यो सबै हाम्रो लागि लज्जाको विषय हो। त्यसो भएको हुँदाखेरि म स्थानीय तहका जनप्रतिनिधिलाई, प्रदेश तहमा निर्वाचित मान्य सभासद मन्त्रीज्यूहरूलाई, सङ्घीय प्रदेशमा निर्वाचित माननीय मन्त्रीज्यूहरूलाई समेत आग्रह गर्न चाहन्छु कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हामीले पहिलो जनप्रतिनिधि हौँ कि हामीलाई यो अवसर प्राप्त छ। जनताले हामीमाथि ठुलै आशा भरोसा गरेका छन्। हिजो अनेकौँ कारणले हामीले भ्रष्टाचार रोक्न सकेनौँ, अनियमितता रोक्न सकेनौँ, मुलुकको विकास र समृद्धि अगाडि बढ्न सकेन। अब के अरे कुनै पनि बहानामा चाहिँ गर्न सकिएन भनेर चाहिँ हामीलाई जनताले छुट दिँदैन। त्यसकारण म सबै जनप्रतिनिधि साथीहरूलाई चाहिँ भ्रष्टाचार मुक्त प्रशासन, यो के अरे ढिला सुस्ती मुक्त, यो के अरे पारदर्शिता, जवाबदेहिता, सबैलाई सूचनाको हक छ, समावेशी सहभागिता, यो सबै कुराको ग्यारेन्टी स्थानीय तहले गर्नुपर्छ, प्रदेश सरकारले पनि गर्नुपर्छ र सङ्घीय सरकारले गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
जस्तो नि मेयरजी, अब तपाईँले एउटा सार्वजनिक कार्यक्रममा होइन यहाँ चाहिँ मन्त्री पनि 10%मा बिक्ने छन्, योजना पास गर्दाखेरि 10% लिन्छन् भन्नुभएको थियो, त्यो चाहिँ के थियो मेयरज्यू?
मैले सूचना पाएका कतिपय के अरे मन्त्रीहरू भ्रष्टाचारमा लिप्त भइसकेका छन्। आवश्यक पर्यो भने नाम बताउँछु समय आएपछि, अहिले भन्न मिल्दैन।
त्यो नाम जस अहिले भन्न मिल्दैन।
सबै के अरे सत्य तथ्य प्रमाण आएपछि यी मान्छे भ्रष्ट हुन् भनेर सार्वजनिक उद्घोष नै गर्छु।
जस्तो अब तपाईँको आफ्नै नगरपालिकामा पनि होइन, अब केही दिनमा चाहिँ म काठमाडौँ हुँदाखेरि तपाईँले भन्नुभएको थियो अब उपमहानगरपालिका फर्किसके पछाडि चाहिँ केही दिनमै ती भ्रष्ट कर्मचारीहरूलाई चाहिँ म बाहिर सार्वजनिक गर्नेछु भन्नुभएको थियो, त्यो चाहिँ के भयो मेयरज्यू?
अब यस्तो छ, यो कहिलेकाहीँ के हो भने छोरी कुटेर बुहारी तर्साउनु पर्ने हुन्छ। कोही कोही के अरे गलत गर्न थालेको थियो भने पनि अब मेयरले छाड्नेवाला छैन भनेर तर्साउनको लागि पनि त्यसो गर्नुपर्ने हुन्छ। मान्छेको मनै त हो, कहिलेकाहीँ के अरे लोभिहाल्छन्, कहिलेकाहीँ के छ भने गल्ती गरिहाल्छन्। तर हामीले के भने मान्छे हो, एकपटक सच्चिने मौका दिनुपर्छ र सच्चिने मौका दिँदा पनि सच्चिँदैन भने त्यसलाई कारवाही गर्नुपर्छ।
अहिले चाहिँ के छ त भने पछाडि त्यो जुन कुराहरू बाहिर आयो त्यस पछाडि चाहिँ अहिले तपाईँ त्यो खालको गतिविधि पाउनुहुन्न?
अहिले इटहरी उपमहानगरपालिकामा कसैले पनि के अरे अनियमितता गर्ने साहस गर्दैन। कसैले पनि, कुनै पनि कर्मचारीले, कुनै पनि अफिसरले, न त के छ भने यहाँ ठेक्कापट्टा गर्ने ठेकेदारले, कुनै डेभलपरले, कुनै आपूर्तिकर्ताले कसैले पनि कमिसन खुवाउने दुस्साहस गर्दैन। मैले भनेको छु, कमिसन किन खुवाउने भन्दाखेरि कम गुणस्तरको सामान सप्लाई गर्ने, क्वालिटीमा लटरपटर गर्ने, क्वान्टिटीमा लटरपटर गर्ने, यो सबै कुरा केही चल्नेवाला छैन। हामीलाई 1 रुपियाँ कमिसन पनि चाहिएको छैन, 1 इन्ची तलमाथि पनि हामी गर्न दिँदैनौँ। हामीले उद्यमी, व्यवसायी, सप्लायर, ठेकेदारलाई समेत बोलाएर भनिसकेका छौँ। उहाँहरूले हाम्रो यो कदमलाई स्वागत गर्नुभएको छ।
जस अहिले सबै कुरा ठिकै छ, तपाईँ पनि एक किसिमले पहिलेभन्दा आक्रामक देखिनुहुन्न, अलिकति यो सबै कुरा मिल्दै गएको हो मेयरज्यू?
आक्रामक के हो? हिजो के अरे गन बोकेर हिँडेका थिएँ कि, हिजो खुकुरी बोकेर हिँडेका थिएँ कि, हिजो भाला बोकेर हिँडेका थिएँ कि?
होइन, तपाईँको शैलीमा।
शैलीमा के थियो? शैलीमा र अहिले के अरे कुनै तात्विक अन्तर आएको छैन, केही अन्तर आएको छैन। मेरो शैली स्वभाव यस्तै हो।
अब तपाईँले आफ्नै घरबाट सुरुवात गर्नुभयो होइन, यो जुन अतिक्रमण भएको जग्गालाई चाहिँ खाली गर्ने, यो चाहिँ सम्मान योग्यभन्दा धेरैतिर तारिफ भइरहेको छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यहाँ सुन्नुहोस्, हाम्रो त्यो जग्गामा बनेको घर पिताजीले सुरुवात गर्नुभएको हो। म गाउँ विकासको अध्यक्षबाट पदमुक्त भइसकेपछि पिताजीले त्यो सुरु गर्नुभयो। राजमार्गको ठुलो भौडी थियो। राजमार्गको सेन्टर पोइन्टबाट त्यहाँ 62 फिट मात्रै राजमार्ग छ। हामीले घर निर्माण गर्दाखेरि 90 फिट छाडेर घर निर्माण गरेका छौँ, 90 फिट छाडेर। त्यतिखेर 82 फिट छाडेर घर बनाउने प्रचलन थियो। 82, मैले 90 के अरे हाम्रो चाहिँ पिताजीले 90 छाडेर बनाउनु भएको हो। त्यो भौडी जसले पुर्यो घर आँगन उसैले प्रयोग गर्थे र सुरक्षाको लागि कम्पाउन्ड पनि बार्थे। पछि सडक ऐन, सडक सुशासनको कुरा आयो। हामीले गत वर्ष आफै 82मा क्लियर गर्दै आयौँ। इटहरी वडा नम्बर 5 पछरुकी पुगेपछि अनेकौँ कारण, अनेकौँ व्यवधान आए। हाम्रो साधन स्रोत, बजेट अभाव, यी सबै कारणले गर्दाखेरि हाम्रो अभियानलाई तत्कालको लागि स्थगित गर्नु पर्यो। तर मान्छेले के प्रचार गरे भन्दाखेरि कि मेयरको चाहिँ कम्पाउन्ड जाने भइसकेपछि अनि अभियान रोकिएको।
हजुर,
यति बेमान छन् मान्छे, यसरी के अरे यसरी दुष्प्रचार गरे।
बिचमा विरोध पनि भयो नि है मेयर।
हामीले फुर्सद पनि पाएका थिएनौँ। अहिले के अरे मैले आफै गएर नगरपालिकाको डोजर लगेर 82 भित्रको संरचनाहरू सबै भत्काइदिएँ। 105मा अब मात्रै घर नक्सा पास गर्ने कुरा छ। सडकले के अरे भोलि के हो भने 105 नै खाली गर्ने हो भने पहिलो मेरो घर काट्छु, पहिला घर के अरे काट्छु, अगाडिको दुईटा कोठा जान्छ, त्यसमा मलाई कुनै चिन्ता छैन, र अरूको पनि काट्छु। त्यसकारण 82मा फेरि अब सडक क्लियर गर्ने हाम्रो सीमाभरि रामधुनीसँग सम्म यो अभियान अगाडि बढ्छ। यसका लागि अझै हामी के अरे मिहिन ढङ्गले छलफल गरेका छैनौँ। यहाँ उद्यमी, व्यवसायी लगायत सबै सरोकारलाई बोलाएर हाम्रो यो सडक सुशासनको अभियान फेरि अगाडि बढ्यो भनेर अब सङ्घीय सरकारका प्रतिनिधि बोलाएर सुरक्षाका लागि सुरक्षाकर्मी लगायत सबै यसका लागि साधन स्रोत सबै जुटाएर हामीले काम अगाडि बढाउनु पर्छ। अब बिरुवाहरू छ सडक किनारमा नहटाइ हुँदैन, त्यसकारण रेन्जर डेफो पनि के अरे बोलाउनै पर्ने भएको छ। बिजुली छ सडक छेउमा, बिजुलीको अफिसर बोलाउनु पर्यो, टेलिकमको अफिसर सरोकारवाला बोलाउनु पर्यो। यो सबै गरेर 82 भित्रको घर कम्पाउन्ड मात्र होइन, बिजुलीका खाँबा, टेलिफोनको खाँबा, अरू के छ भने अवरोध जे गरेका छन् त्यो सबै हटाउने हो र भौडीहरू पनि फुल्ने हो।
जस्तो यो हटाउने कुरामा नि मेयरज्यू, तपाईँलाई चाहिँ चौतर्फी विरोध भइसके पछाडि मात्र गर्नुभएको भन्ने पनि कुराहरू त आएकै हुन्, त्यो चाहिँ के भन्नुहुन्छ?
यो सबै बेकारको कुरा हो, यो सबै बेकारको कुरा हो। त्यतिले चाहिँ के अरे के नै के अरे मलाई भइरहेको थियो र, किन सबैले आफूले भरेको अगाडिको भाग अब कम्पाउन्ड लाएकै थिए, लाएकै थिए। तर हाम्रो अभियान कहाँ रोकिएको थियो? पछरुकीमै रोकिएको थियो, त्यहाँदेखि पश्चिम गएकै थिएन। तर मान्छेले चाहिँ अतिरञ्जित ढङ्गले चाहिँ मेयरको चाहिँ कम्पाउन्ड भत्किने भयो भने पनि अभियान चाहिँ पछरुकीमै रोकेका हुन्। मैले रोक्न लाएको हो कि के हो, गएर चाहिँ 5 नम्बर वडा अध्यक्ष जसको के अरे आफ्नो वार्डमा महत्त्वपूर्ण भूमिका हुन्छ, उनलाई गएर सोद्धा भइगयो नि, मेयरको दबाबमा रोकेको हो कि हाम्रो साधन स्रोतको अभावको रोकिया हो कि हाम्रो प्राविधिक कठिनाइ र जटिलताको कारणले रोकिया हो कि, यो कुरा के अरे सत्य तथ्यको गहिराइमा नपुगेर केही मान्छे छन् यो के अरे मेयरलाई खेदो गर्ने,
हजुर,
त्यसमा मलाई कुनै वास्ता छैन।
अझै पनि छन् मेयरज्यू?
खेदो गर्ने कति छन्, कति छन्, मैले टेरे पो।
जस्तो नि मेयरज्यू, अब तपाईँलाई विवादमा तान्ने अर्को एउटा विषय बनेको थियो होइन, इटहरीमा यौनजन्य क्रियाकलापहरू बढ्छन् भन्ने कुराहरू,
अब कुरो सकियो, त्यतातिरको कुरा अब के अरे नगरौँ। मैले यो कुराको चाहिँ यसलाई चाहिँ रोक्नुपर्छ, यो के अरे सहर बदनाम भइरहेछ मैले भनेर भने हो।
त्यही त अहिले केही नियन्त्रण भएको पाउनुभयो?
के केही बदमासहरूले अब सुन्दैछु छापा मारो प्रहरीहरूले पक्राउ परे दुई चार जोडी कहाँ के इत्यादि, यसलाई के अरे कडाइ गर्नुपर्छ, सशक्त ढङ्गले प्रहरी प्रशासनले अगाडि बढाउनुपर्छ, यसमा निर्मम हुनैपर्छ।
संसदमा यही विषयमा तपाईँको विरुद्धमा आवाजहरू पनि उठेको थियो।
काम नपाए बुहारी के जाति गर्नु भन्ने हाम्रो उखान छ नि, यी त्यस्तै हुन् यी सांसदहरू।
हुन्छ, अन्तिममा के भन्नुहुन्छ मेयरज्यू?
अब यहाँहरूले अब इटहरी उपमहानगरपालिकाको अभियान यो आम जनताले जानकारी उदय गर्ने उद्देश्यले यहाँको के अरे सञ्चार जगत यो के अरे युवामन मार्फत सार्वजनिक गर्ने अवसर दिनुभयो। खास गरिकन इटहरीमा के अरे विकृति विसङ्गति हटाउनेदेखि लिएर इटहरीको विकास समृद्धिको लागि सबै सरोकारवालाहरूको सहयोग चाहिन्छ, नेतृत्व हाम्रो हुन्छ, त्यसको के अरे दृढतापूर्वक नेतृत्व गर्न हामी तयार छौँ। यो गौरव हामीलाई प्राप्त छ। सबैको साथ सहयोग चाहन्छु, सबै नगरवासीहरूलाई हार्दिक अपील गर्न चाहन्छु।
अन्तिममा नि मेयरज्यू, एउटा प्रश्न छुटेको रहेछ, यो उद्योग वाणिज्य सङ्घको निर्वाचनमा नि तपाईँहरूको पार्टीको चाहिँ प्यानल नै हार बेहोर्नुमा यो अहिलेको विवादहरूले गर्दा पनि भन्ने कुराहरू थियो नि मेयरज्यू, के भन्न चाहनुहुन्छ यो विषयमा?
यो उद्यमी व्यवसायीहरूको चुनाव हो, यो कुनै दलगत चुनाव होइन। यद्यपि ती उम्मेदवारहरूलाई दलगत सहयोग र समर्थन थियो, एउटा दलको सहयोग प्राप्त गर्ने सेटै निर्वाचित हुनुभयो, अर्को दलको समर्थन सहयोग प्राप्त हुने सेटै के अरे पराजित हुनुभयो। यो दलवालालाई सोधे हुन्छ, खास गरिकन दलका जो नेता छन्, जो नेतृत्व नगर नेतृत्व, उनलाई सोद्धा हुन्छ। तर यति नै भन्न चाहन्छु, उद्यमी व्यवसायीहरूको पङ्क्ति अझै पनि यो के अरे बुर्जुवाहरूको प्रभावमा छ र बुर्जुवा पार्टीको प्रतिनिधित्व नेपाली कङ्ग्रेसले गर्छ हाम्रो मुलुकको सन्दर्भमा। त्यसो भएको हुँदाखेरि नेपाली कङ्ग्रेसको समर्थन रहेको उद्योग वाणिज्य सङ्घको उम्मेदवार भीम पौडेलको सेटै निर्वाचित हुँदाखेरि कुनै आश्चर्य मान्नु पर्दैन। यो कुनै के अरे किसान, कुनै मजदुरहरूको सङ्गठनको निर्वाचन होइन।
तर यसअघि त यस्तो थिएन नि त फेरि मेयरज्यू।
योभन्दा अगाडि एकपटक निलम बस्नेतले जित्या हो। जम्मा जम्मी इटहरीको इतिहासमा कहिले पनि कम्युनिस्ट समर्थक उम्मेदवारले जित्या थिएन।
अब निलमजीले कसरी जित्नुभयो, के गर्नुभयो, त्यो निलमजीलाई सोध्नु होला। त्यतिखेरको परिस्थिति के थियो त्यसको के छ भने खोज अनुसन्धान गर्नुहोला। 5000 उद्यमीमा 2000 नेकपाको समर्थित उम्मेदवारले भोट पाउनु, 3000 बुर्जुवा पार्टीको समर्थन भएको, नेपाली कङ्ग्रेसको समर्थन भएको अर्कोले निर्वाचित हुनु कुनै आश्चर्य मान्ने विषय होइन। 5000 उद्यमीमा 2000 त रहेछ। सर्वहारा श्रमजीवीको प्रतिनिधित्व गर्ने पार्टीसँग नजिक भएका 5000मा 2000 हुनु भनेको ठुलो खुसीको कुरा।
जोस् यसमा तपाईँलाई जोडेर पनि चर्चा परिचर्चा भएको थियो नि, त्यो त तपाईँ मान्नुहुन्छ नि?
कुनै कुनै खेर चाहिँ के को बेकारमा चर्चा गर्छन्, जोड्दै गर्छन्, जोड्दै गरून्, जोड्दै गर्छन्।
जोस् त्यो एक किसिमको चर्चा भएको हो नि मेयरज्यू।
मैले त सुनेको छुइनँ कि मेरो कारणले के के इत्यादि भएको हो, अरू पनि के अरे चर्चाहरू भएका छन्। त्यो सबै कुरामा मलाई टिप्पणी गर्ने फुर्सद छैन।
हुन्छ, धन्यवाद।
धन्यवाद।